हेलो एन्ड नमस्ते साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर नेपालका 20 जना चर्चित खेलाडीहरूको बारेमा जान्ने कोसिस गर्नेछौँ। उहाँहरूको जीवनी, सङ्घर्ष, खेल, घर परिवार तथा कमाइको विषयलाई विशेष प्राथमिकतामा राखेका छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। नम्बर 20 देव खनाल। नेपाल अन्डर 19 क्रिकेट टिमका वर्तमान कप्तान देव खनालको जन्म सन् 2005 मे 29 का दिन अर्घाखाँची नेपालमा भएको थियो भने हाल उनी 18 वर्षका छन्। उमेर समूहमा उत्कृष्ट प्रदर्शन गरिरहेका देव खनालले सिनियर टोलीमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 25 मार्च 2022 का दिन किर्तिपुरमा PNG विरुद्ध आफ्नो ODI debut गरेका थिए। ODIमा 14 म्याच खेल्दै 12 इनिङ ब्याटिङ गर्ने मौका पाएका छन्, जसमा 476 बल फेस गर्दा 329 रन बनाएका छन्। उनको कमाइको कुरा गर्नुपर्दा उनी क्यानको कन्ट्याक्टमा इमर्जिङ प्लेयरको कन्ट्याक्टमा रहेका छन्, जसमा उनको स्यालेरी 25,000 साथै अरू विभिन्न माध्यमहरूबाट पनि कमाउने गर्दछन्। नेपाली खेलाडीहरूले ODI खेले बापत 10,000 तथा एक T20 खेले बापत 5,000 पाउने गर्दछन्। साथसाथै एक दिन क्याम्पमा बसे बापत 500 पाउने गर्दछन्। सम्पूर्ण खेलाडीहरूले यही तरिकाले पाउने गर्दछन्, तर स्यालेरी भने फरक फरक रहेको छ। साथसाथै उनीहरूले आफ्नो ब्रान्ड प्रमोसन तथा इत्यादि थुप्रै ठाउँहरूबाट पैसा कमाउने गर्दछन्। नम्बर 19 विवेक यादव। सन् 2003 अक्टोबर 7 का दिन सप्तरी नेपालमा जन्मेका विवेक हाल 20 वर्षका छन्। उनी राइट ह्यान्ड ब्याट्सम्यान तथा राइट आर्म मिडियम बलर हुन्। सन् 2022 फेब्रुअरी 11 का दिन उनले ओमान विरुद्ध आफ्नो T20 debut गरेका थिए भने हालसम्म 18 म्याच खेल्दै 10 इनिङ ब्याटिङ र 8 इनिङ बलिङ गर्ने मौका पाएका छन्, जसमा बलिङतर्फ 55 बल फाल्दा 89 रन दिएर 1 विकेट लिएका छन् भने ब्याटिङमा 77 बल खेलेर 86 रन बनाएका छन्। उनको कमाइको कुरा गर्नुपर्दा उनी डी क्याटेगोरीमा छन्, जसमा उनको मासिक तलब 35,000 हुने गर्दछ। Number 18 Anil Kumar Shah. Right hand wicket keeper batsman Anil शाहको जन्म सन् 1998 नोभेम्बर 17 का दिन बारा नेपालमा भएको थियो भने हाल उनी 25 वर्षका छन्। उनले ODI debut 2018 अगस्त 1 का दिन नेदरल्यान्ड विरुद्ध गरेका थिए भने T20 debut 29 जुलाई 2018मा नेदरल्यान्ड विरुद्ध नै गरेका थिए। उनले हालसम्म 10 ODI र 2 T20 खेलेका छन्, जसमा उनले ODIमा 1 सेन्चुरी र 2 हाफ सेन्चुरी बनाएका छन्। उनको कमाइको कुरा गर्नुपर्दा उनी पनि डी ग्रेडमा रहेकाले उनले पनि तलब मासिक 35,000 नै पाउने गरेका छन्। थप म्याच फी, स्पोन्सरसिप इत्यादि हुने गर्दछ। नम्बर 17 प्रतीश जीसी। उनको पुरा नाम प्रतीश घरती छेत्री हो। उनको जन्म सन् 2004 मे 22 का दिन प्युठान नेपालमा भएको थियो भने हाल उनी 19 वर्षका छन्। उनले नेपालका लागि 27 फेब्रुअरी 2023 का दिन PNG विरुद्ध ODI debut गरेका थिए भने 2023 अक्टोबर 21 का दिन हङकङ विरुद्ध T20 debut गरेका थिए। उनले हालसम्म 3 ODI र 9 T20 खेलिसकेका छन्, जसमा उनले T20मा 7 विकेट समेत लिएका छन्। उनको तलबको कुरा गर्नुपर्दा उनी सी क्याटेगोरीमा रहेका छन्, जसमा उनको तलब 55,000 रहेको छ। नम्बर 16 सन्दीप जोरा। सन् 2001 अक्टोबर 20 का दिन महेन्द्रनगर कञ्चनपुर नेपालमा जन्मिएका सन्दीप जोरा 22 वर्षका छन्। उनी राइट ह्यान्ड ब्याट्सम्यान हुन्। उनले UAE विरुद्ध सन् 2019 जनवरी 28 का दिन ODI debut गरेका थिए भने UAE विरुद्ध नै सन् 2019 जनवरी 31मा T20 debut गरेका थिए। उनले हालसम्म नेपालका लागि 5 ODI तथा 24 T20 खेलिसकेका छन्। उनको कमाइको कुरा गर्नुपर्दा मासिक 55,000 पाउने गर्दछन्। Number 15 Arjun Saud. Right hand wicket keeper batsman Arjun साउदको जन्म सन् 2003 जुन 29 का दिन धनगढी नेपालमा भएको थियो भने हाल उनी 20 वर्षका छन्। उनले नेपालका लागि सन् 2022 नोभेम्बर 14 का दिन ODI debut गरेका थिए भने सन् 2022 अगस्त 28 का दिन केन्या विरुद्ध T20 debut गरेका थिए। उनले 9 ODI र 3 T20 match खेलेका छन् भने ODIमा एक हाफ सेन्चुरी समेत बनाएका छन्। उनको पनि कमाइको कुरा गर्नुपर्दा सी ग्रेडमा रहेका छन्, जसकारण उनको पनि 55,000 नै तलब रहेको छ। नम्बर 14 विनोद भण्डारी। नेपाल ए क्रिकेट टिमका तथा त्रिभुवन आर्मी क्रिकेट टिमका कप्तान Binod Bhandari wicket keeper right hand batsman हुन्। 25 जनवरी 1990 का दिन कञ्चनपुर नेपालमा जन्मेका विनोद हाल 34 वर्षका छन्। उनले नेपालका लागि सन् 2019 जनवरी 25 का दिन UAE विरुद्ध डेब्यू गरेका थिए भने 2014 मार्च 16 का दिन हङकङ विरुद्ध T20 debut गरेका थिए। उनको पनि कमाइको कुरा गर्नुपर्दा मासिक 55,000 नै रहेको छ। नम्बर 13 अविनाश बोहरा। सन् 1997 जुलाई 30 का दिन सल्यान नेपालमा जन्मेका अविनाश हाल 26 वर्षका छन्। उनले सन् 2020 फेब्रुअरी 5 का दिन ओमान विरुद्ध ODI debut गरेका थिए भने सन् 2019 जनवरी 31 का दिन UAE विरुद्ध T20 debut गरेका थिए। उनले हालसम्म 2 ODI तथा 53 T20 खेलेका छन्, जसमा उनले T20मा 51 इनिङ बलिङ गर्दा 67 विकेट समेत लिएका छन्। उनको कमाइको कुरा गर्नुपर्दा बी ग्रेडमा छन् भने उनको तलब मासिक 70,000 रहेको छ। Number 12 Asif Sheikh.
राइट ह्यान्ड ब्याट्सम्यान तथा right arm medium bowler Aasif शेखको जन्म सन् 1997 अक्टोबर 4 का दिन वीरगञ्ज नेपालमा भएको थियो भने उनले नेपालका लागि 2018 अगस्त 1मा नेदरल्यान्ड विरुद्ध ओडिआई डेब्यू गरेका थिए भने नेदरल्यान्ड विरुद्ध नै त्यही वर्ष जुलाई 29मा टी20 डेब्यू गरेका थिए। उनले नेपालका लागि 51 ओडिआई तथा 38 टी20 खेलेका छन्। उनको पनि मासिक तलब 70,000 नै रहेको छ। नम्बर 1 ललित नारायण राजवंशी। 27 फेब्रुअरी 1999 का दिन विराटनगर नेपालमा जन्मिएका ललित हाल 25 वर्षका छन्। उनी slow left arm off spin bowler हुन् भने उनी नेपालका लागि 25 जनवरी 2019मा डेब्यू गर्दा 29 ओडिआई खेलेका छन् भने सन् 2018 जुलाई 29मा डेब्यू गर्दा 15 टी20 खेलेका छन्। उनले पनि कमाइको कुरा गर्नुपर्दा मासिक 70,000 नै कमाउने गर्दछन्। नम्बर 10 भीम सार्की। सन् 2001 सेप्टेम्बर 20 का दिन कञ्चनपुर नेपालमा जन्मेका भीम सार्की हाल 22 वर्षका छन्। उनी right hand middle order batsman हुन्। उनले सन् 2022 मार्च 22 का दिन PNG विरुद्ध ओडिआई डेब्यू गरेका थिए भने हालसम्म 25 म्याच खेल्दै 22 इनिङ ब्याटिङ गरेर एक शतक तथा 3 अर्धशतक सहित 670 रन बनाएका छन् भने टी20मा हालसम्म डेब्यू गरेका छैनन्। उनले पनि मासिक तलब 70,000 नै पाउने गर्दछन्। नम्बर 9 गुलसन झा। 18 वर्षीय गुलसन झाको जन्म सन् 2006 फेब्रुअरी 17 का दिन सर्लाही नेपालमा भएको थियो। उनी लेफ्ट ह्यान्ड ब्याट्सम्यान तथा right arm medium bowler allrounder हुन्। उनले सन् 2021 सेप्टेम्बर 17 का दिन USA विरुद्ध ओडिआई डेब्यू गरेका थिए भने सन् 2022 फेब्रुअरी 19 का दिन टी20 डेब्यू गरेका थिए, जसमा 21 विकेट ओडिआईमा र भने 15 विकेट टी20मा लिएका छन्। त्यसै गरी ओडिआईमा 3 अर्धशतक तथा टी20मा 1 अर्धशतक बनाएका छन् भने उनको पनि कमाई मासिक 70,000 नै रहेको छ। नम्बर 8 कुशल मल्ल। मङ्गोलिया विरुद्ध मात्रै 34 बलमा शतक पूरा गरेर विश्व कीर्तिमान बनाएका कुशल मल्लको जन्म सन् 2004 मार्च 5 का दिन बुटवल नेपालमा भएको थियो। उनले थुप्रै कीर्तिमानहरू बनाएका छन्, जसमा ओडिआई खेल्ने उनी 7औं युवा खेलाडी हुन्। साथै ओडिआईमा सेन्चुरी बनाउने 8औं युवा खेलाडी रहेका छन्। नेपालका लागि 36 ओडिआई र 33 टी20 खेलेका छन्, जसमा एक एकवटा सेन्चुरी र चार चारवटा हाफ सेन्चुरी बनाएका छन्। साथै ओडिआईमा 24 र टी20मा 18 विकेट लिएका छन्। उनको पनि तलब 70,000 नै रहेको छ। नम्बर 7 सन्दीप लामिछाने। सन्दीप लामिछाने हाल क्यानको कन्ट्र्याक्टमा छैनन्, हुन्थे भने उनी पनि ए क्याटेगोरीमा हुन्थे। सन्दीप लामिछानेले पनि ए क्याटेगोरीमा हुँदै 1 लाख नै तलब पाउने थिए। सन्दीप लामिछाने नेपालकै सबैभन्दा सर्वाधिक सफल स्पिन बलर हुन्। उनले ओडिआईमा मात्रै 44 म्याचमै 100 विकेट पूरा गरेर पहिलो खेलाडी बन्दै विश्व कीर्तिमान नै बनाएका थिए। उनी टी20मा विश्व कीर्तिमान धेरै नजिक छन्। उनले टी20मा 52 म्याचमा 98 विकेट लिएका छन्। यदि उनी 53 म्याचमा 100 विकेट पूरा गर्न सक्छन् भने उनी विश्व कीर्तिमान बनाउन सक्छन्। Number 6 Aasif Sheikh. Nepali wicket keeper opener batsman Aasif शेखको जन्म सन् 2001 जुन 22 का दिन वीरगञ्ज नेपालमा भएको थियो भने हाल उनी 22 वर्षका छन्। उनले ओडिआई डेब्यू सन् 2021 सेप्टेम्बर 7 का दिन PNG विरुद्ध गरेका थिए भने टी20 डेब्यू सन् 2021 अप्रेल 17 नेदरल्यान्ड विरुद्ध गरेका थिए। उनी हालसम्म 49 ओडिआई तथा 38 टी20 खेलेका छन्, जसमा उनले एक सेन्चुरी तथा 12 हाफ सेन्चुरी ओडिआईमा बनाएका छन् भने 4 हाफ सेन्चुरी उनले टी20मा बनाइसकेका छन्। उनको कमाइको कुरा गर्नुपर्दा उनी ए क्याटेगोरीमा रहेका छन् र उनको कमाई मासिक 1 लाख हुने गर्दछ। नम्बर 5 कुशल भुर्तेल। सन् 1997 जनवरी 22 का दिन बुटवल रूपन्देही नेपालमा भएको थियो भने हाल उनी 27 वर्षका छन्। उनी राइट ह्यान्ड ब्याट्सम्यान तथा लेग ब्रेक गुगुली बलर हुन्। उनले ओडिआई र टी20आईमा एक एक सेन्चुरी तथा आठ आठ हाफ सेन्चुरी बनाएका छन् भने ओडिआईमा 11 र टी20आईमा 10 विकेट लिएका छन्। उनको पनि कमाइको कुरा गर्नुपर्दा मासिक 1 लाख नै रहेको छ। नम्बर 4 दिपेन्द्र सिंह ऐरी। एसियन गेम्समा मङ्गोलिया विरुद्ध मात्रै 9 बलमा अर्धशतक पूरा गरेर कहिले तोड्नै नसकिने विश्व रेकर्ड बनाएका दिपेन्द्र सिंह ऐरीको जन्म सन् 2000 जनवरी 24 का दिन कञ्चनपुर नेपालमा भएको थियो भने हाल उनी 24 वर्षका छन्। उनी टी20मा नेपालका लागि 1000 रन पूरा गर्ने पहिलो खेलाडी हुन्। उनले ओडिआईमा एक शतक तथा 3 अर्धशतक बनाएका छन् भने टी20मा एक शतक र 8 अर्धशतक बनाएका छन् र ओडिआईमा 38 र टी20आईमा 29 विकेट लिएका छन्। उनको पनि कमाई 1 लाख नै रहेको छ। नम्बर 3 करण केसी। करण केसीको पुरा नाम करण घरती मगर रहेको छ भने उनको जन्म सन् 1991 अक्टोबर 10 का दिन बागलुङ नेपालमा भएको थियो। राइट ह्यान्ड ब्याट्सम्यान तथा राइट आर्म फास्ट बलर हुन्। उनले नेपालका लागि 51 ओडिआई तथा 63 टी20 खेलेका छन्, जसमा 64 विकेट ओडिआईमा छन् भने 87 विकेट टी20मा रहेका छन्। त्यसै गरी 412 रन ओडिआईमा छन् भने 397 रन टी20मा रहेका छन्। उनको कमाइको कुरा गर्नुपर्दा उनी पनि ए क्याटेगोरीमा रहेका कारण उनको पनि कमाई मासिक 1 लाख नै रहेको छ। नम्बर 2 सोमपाल कामी। सन् 1996 फेब्रुअरी 2 का दिन गुल्मी नेपालमा जन्मिएका सोमपाल कामी हाल 28 वर्षका छन्। उनी राइट ह्यान्ड ब्याट्सम्यान तथा right arm fast bowling allrounder हुन्। उनले नेपालका लागि सन् 2014को विश्वकप समेत खेलेका थिए। उनले हालसम्म नेपालका लागि 54 ओडिआई तथा 60 टी20 खेलिसकेका छन्, जसमा उनले 71 विकेट ओडिआईमा तथा 55 विकेट टी20मा लिएका छन्। त्यसै गरी ओडिआईमा 2 अर्धशतक सहित 596 रन बनाएका छन् भने टी20मा 301 रन बनाउन सफल भएका छन्। उनको पनि कमाइको कुरा गर्नुपर्दा 1 लाख नै रहेको छ।
नम्बर 1 रोहित कुमार पौडेल। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको जन्म सन् 2002 सेप्टेम्बर 2 का दिन नवलपरासी नेपालमा भएको थियो भने हाल उनी 21 वर्षका छन्। उनी राइट ह्यान्ड ब्याट्सम्यान तथा right arm off break bowler हुन्। उनले नेपालका लागि 61 ओडिआई खेलेका छन् भने 43 टी20 खेलेका छन्। उनले ओडिआईमा एक शतक र 9 अर्धशतकका मद्दतले 1586 रन बनाएका छन् भने टी20मा 6 अर्धशतक सहित 995 रन बनाएका छन्। उनले पनि मासिक तलब 1 लाख नै रहेको छ। यसमा थप ओडिआई बाफत 10,000, एक टी20 बाफत 5,000 र एक दिनको क्याम्प बाफत 500 रुपियाँ सबैले पाउने गर्दछन्। सो साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। त्यसै गरी हामीले बनाएका भिडियोहरू कस्तो लाग्दछन् र यी खेलाडीमध्ये तपाईँको फेभरेट खेलाडी को हो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। Thanks for watching, bye bye.